दिउरो, ऊ बँदेल, हर्रा यस्तै छन् छ नि, बँदेल पनि छ।
ए हजुर, ए हर्रा पनि छ, बँदेल पनि छ। कति बेते हो यो?
यो अब बेहुला दुई बेतै हुन्छ
यो अब ब्याउँदा पहिलो बेतेमा कतिवटा पाठा पायो यसले?
दुई बेत नौवटा।
9वटा।
यो पनि हर्रै हो, त्यही यसको बच्चा थियो बराबर।
अघि सुरुमा हेरेको यसको बच्चा।
हजुर, यसको बच्चा
हाओ, यो कति बेते भयो?
दुई बेते।
ओइ
यसलाई चाहिँ अब बेउनु नलगाउने मासु मासु
ए, अब यसलाई चाहिँ भाले नलाउने।
अब भाले नलगाउने।
ओइ बँदेल, हाओ काका, यो त अनि यसले हान्ला जस्तो गर त।
टोक्दैन है,
ओइ तपाईँले बानी बनाउनु भएको छ क्या हो?
टोक्दैन है।
ए यो भाले कि के?
म
मैले बँदेल बङ्गुर कति छन् भनेर ठ्याक्कै याद छ?
ठ्याक्कै याद छ, 65 छन् अहिले।
65 हो।
65 हेर दुध खुवाइ यस्तो गर्छन् कि माउ अनि खत्तमै बनाउँछन्।
यो के गरेको होइन?
अब यो त माकुराले पो माउ खाइसक्छ भने त सुँगुरले नि झन्डै खाइसक्ने रहेछ। हेर्नु त
कति राम्रो हो, फेरि चुसेको चुसेकै गर्दो रहेछ त।
अब चुसे चुसेकै गर्छ।
उहाँ मुनि बसाइ हेरौँ न दुइटाको। जिन्दगीमा सङ्घर्ष गर्न छोड्नु हुँदैन, सङ्घर्ष गरिरह्यो भने एक न एक दिन सफलता मिल्छ भन्ने कथा देखाउँछु। झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 7 मदरगाछ बजारबाट अलिकति पश्चिमपट्टि दाजुभाइ भएर एउटा राम्रो व्यवसाय गर्नुभएको छ, खेतीपाती पनि छ। खास गरी भाइले बजार व्यवस्थापन र चारो व्यवस्थापन गर्नुहुन्छ अनि खोरमा भएका सम्पूर्ण बङ्गुर, बँदेल, हर्रा अनि खेतीपातीको सम्पूर्ण विशेषज्ञ रूपले सबै कुरो थाहा हुने चाहिँ दाजुले गर्नुहुन्छ। यहाँ फर्ममा बसेर दाजुले सम्पूर्ण काम गर्दा भाइलाई कुनै टेन्सन लिनु परेको छैन र भाइले दाना पानीको व्यवस्थापन सबै गरिदिनुहुन्छ र दाइलाई त्यो विषयमा टेन्सन छैन। दाजुभाइ उमेरले 65-66 वर्षभन्दा माथि पुग्नुभएका दाजुभाइको सहकार्य देखेर तपाईँहरू युवालाई पनि सहकार्य गरेर काम गर्न मन लाग्छ होला भनेर आज यो भिडियो देखाउन खोजेको। जोड्यौँ भिडियोमा र काकासँग भएका कुराकानी देखाउँला।
छौ कि 5 महिनामा 60 किलो 70 किलोसम्म पालेको मान्छेले।
हजुर।
हजुर, त्यहाँनिर यहाँ थियो, यही घरमा दिएको थिएँ, ऊ यहाँ पाल्यो होइन हिजो अस्ति हो, 8,000मा दिएको थिएँ ठुलो।
ए
अस्ति
यो घर अलि अगाडि त थिएन नि, यो घर अलि अगाडि,
57 किलो है, अस्ति थिएन, तपाईँ आउँदा भर्खर बनाएको यो आफ्नै मान्छे हो, दाजुभाइ
यो आफ्नै मान्छेको घर कि? ए त्यही त, यो जग्गा त तपाईँहरूकै हो नि पहिला।
उनीहरूकै हो।
ए यहाँबाट यो सबै पाठा देखाउँदै आज चाहिँ तपाईँहरू जस्तो बुवाले मेहनत गरेको यो दुई बेते अघि हामीले देखायौँ नि, झन्डै 1.5 क्विन्टलभन्दा माथि छ।
हजुर हजुर,
जिन्दगी के रहेछ हौ काका हौ?
जिन्दगी त दुःख नै हो हजुर, के गर्नु अब, नगरी हुँदैन। हेर दुध खुवाइ यस्तो गर्छन् कि माउ अनि खत्तमै बनाउँछन्।
यो के गरेको होइन?
अब यो त माकुराले पो माउ खाइसक्छ भने त सुँगुरले नि झन्डै खाइसक्ने रहेछ। हेर्नु त
कति राम्रो हो, फेरि चुसेको चुसेकै गर्दो रहेछ त।
अब चुसे चुसेकै गर्छ।
उहाँ मुनि बसाइ हेरौँ न दुइटाको।
त खतरा आउँछ आउँछ आउँदैछ र त राम्रो पार्टी।
दुध राम्रै आउँछ यसको।
दुध आएन भने त जिङरिङ्गै हुन्छ नि, जिङरिङ्गै हुन्छ, खानु नपाएको जस्तो दुध के
कहिलेकाहीँ दुध अलिक नआएर अनि यसो आफूले पनि खुवाउनुपर्छ।
खुवाउनुपर्छ नि दुध लिएर, तर बाँच्दो रहन्छ।
त्यस माउले नि दुध दिए जस्तो नहुँदो रहेछ नि।
दुध जानीमा खुवाएको बाँचेको माउ जस्तो हुँदै रहन्छ, हुँदैन।
आहो, यहाँ त यिनीहरूले खाएको त साह्रै रमाइलो पो देखियो त हौ।
रमाइलो रमाइलो। यो सुतेको त हेरौँ न झन् साह्रै भयो।
यहाँ सुतेको पनि छ।
यो सुतेको चाहिँ देखाउँछ।
ओहो, यो सुतेको हेरौँ त यहाँ फेरि सोल्टीहरूलाई अब हामीले यहाँ खिच्दैछौँ भन्ने कुरो विचार छैन कि क्या? अब विचार पायो है। ए यसको यो सबै देखाइयो। आज पनि काकालाई धेरैजना मान्छेले चाहिँ काकाको कस्तो भयो भन्छ क्या।
ए ठिकै छ भनिदिनु है हजुर।
अब चाहिँ भिडियै बनाएर हामीले देखायौँ नि उनीहरूलाई।
हजुर हजुर, अँ
अब यो पनि ब्याउने बेला भएको छ, 2-3 दिनमा त यसले मेलो ल्याउँछ होला।
ल्याउँछ हप्ताको
पाउँदाखेरि यसले पनि अब 8-10 वटा त होइन।
8-10 वटा, कम्तीमा 10 वटा नभए 9 वटा त सिउरै हो।
काकालाई
यहाँ सुत्दै हेर अर्को पार्टीको फेरि
यहाँ फेरि अर्कै सुताइ छ।
अर्कै सुत्दैछ।
छोरा मान्छेले यसो रक्सी खाएर सुते यस्तो पो सुतेको छ त। ल अब अनि हामी अघि हेर्दै गएको हर्राको बच्चामा आइपुग्यौँ।
रक्सी खाएर। हजुर हजुर,
काका हो, मुखैमा फोन नम्बर थाहा भएको भए त अहिले भनिदिँदा भइहाल्थ्यो।
भइहाल्छ।
मुखमा थाहा छैन,
एकछिन है फोन ल्याउँ निकालेर तपाईँले भनिदिनु, त्यहाँ देखाइदिउँला।
त्यो त म निकालेर यहाँ लेखिदिन्छु कि।
ए ल ल हुन्छ हुन्छ।
अनि जस्तो यहाँ उभिनु त तपाईँको चाहिँ अब काकाको यो हर्रा किन्नु आउँदा पनि पायो, अनि बँदेलको त्यो किन्नु आउँदा पनि पायो, अनि सुँगुरको पाठा किन्नु आउँदा पनि पायो।
पायो पायो, हर्रा पनि पायो,
अब काकालाई जतिखेर पनि यहीँ भेटिन्छ,
भेटिन्छ, यहीँ नै भेटिन्छ।
फर्मभन्दा बाहिर काकालाई खोज्नु पर्दैन, यहीँ आउने कि खेतमा कि फर्म।
फर्ममै रात दिन
कहिलेकाहीँ बाहिर पनि जानुहुन्छ?
जान्न मल्लामी जान्छु।
यहीँ हो।
आफ्नो मान्छे मऱ्यो भने एकछिन माथि माईमा,
ए आफ्नो मान्छे
नभए छैन। टाढोको भने भ्याइदिएन, कुदेर आइहाल्छु, पुग्छु आइहाल्छु।
काकाको हो। हो। अब म तपाईँको नम्बर मसँग छ, मै एकचोटि काकालाई देखाइ देखाइ भनिदिन्छु ल।
ए ल ल ल हुन्छ।
काकाको नम्बर चाहिँ खासमा 9814026670।
हजुर
फेरि एकचोटि भनिदिएँ, 9814026670, यो चाहिँ तपाईँको नम्बर हो।
हजुर हजुर, बुढोलाई भेटिन्छ।
यसमा फोन गऱ्यो भने कहिलेकाहीँ नउठ्ला, नभए त उठ्छ।
उठ्छ उठ्छ।
कहाँबाट हौ भन्दाखेरि म फल्ना ठाउँबाट हौ काका हो, तपाईँकोमा पाठा रहेछ कि यसो लु मलाई 5वटा जति दिनु पर्यो हौ भन्दाखेरि अनि आउनु न भाउ मिलाएर दिउँला न भन्ने होइन।
ए हुन्छ हुन्छ, ल ल ल ल, ठिकै छ ठिकै छ।
ल निकै मिठो कुराकानी भयो काका, यो राम्रोसँग स्याहार्नु भएको छ।
हजुर हजुर हजुर,
काकाको विषयमा अलिकति भन्दा चाहिँ काका बिहा गर्नु भएको छैन, मैले अलि अगाडि नि काकालाई चिन्छु, यसो भेटिन्छ कि पनि भन्नुहुन्छ बेला बेला।
छैन छैन। हजुर हजुर, अब गर्नुपर्छ कि 70 पुगेर गर्नुपर्छ होला हजुर।
उमेरले सास हुइन्जाल आस हुन्छ भन्छ,
70 पुगेपछि गर्ने हो, अनि ऊ पनि आउँछ, अलि भएको छैन बेला।
अलि बेला भएको छैन क्या हो। ल धेरै मिठो कुराकानी भयो काका।
ल ल ल ल हजुर, ल सबै सुनाइदिनु सबैलाई सबैलाई।
आज चाहिँ हामी काका भती सबैलाई काकाले मेहनत, काकाले देश विदेशमा हेर्ने सबै दाजुभाइले चाहिँ नेपालमा पनि म 70 गर्दा हुन्छ
हजुर गर्दा हुन्छ, आफ्नै देशमा गर्नुपर्छ, विदेशमा मात्रै कति जानु होइन।
हो,
मान्छे लाउरेहरू कति इन्डिया जान्छ, अहिले कति विदेश गइराखेको छ। गर्दा हुने रहेछ आफ्नो देशमा पनि, गर्दा चाहिँ गरिराखेको छु, यी चलिराखेकै छ, यी धान रोपिराखेकै छु, सुँगुर छ, यी
म बुढोले गरिराखेको छु होइन, हुँदो रहेछ त,
खेतीपाती, आम्बा कोला नेरुवाल लिची सबै रोपिरहेको छु। हुन्छ नि हुनु त आफै भाइलाई फेरि फेरि आउला।
आफै गरेको नि। ल आज चाहिँ अब यो खासमा मैले भन्नुपर्दा चाहिँ दाजुभाइ हुनुहुन्छ उहाँहरू, म अलि अगाडि काकालाई चिन्दछु र यही हिसाबले तपाईँहरू दाजुभाइले यो सर्लक्क गरेको।
हजुर, दाजुभाइले खोलेको। हजुर,
यहाँको रेखदेख, आज बुङ्गुरलाई के भयो, अनि यहाँ के के भयो, आज कतिवटा पाठा जन्मियो, अब के गर्नुपर्छ सबै काकाले हेर्नुहुन्छ।
भाइचारो ल्याउने, भाइचारो ल्याउने,
अनि भाइले चाहिँ यहाँ ल्याइदिनु पर्ने कुराहरू के के छ उहाँले गर्नुहुन्छ होइन।
चारो सबै
विशेष गरी बजारको काम र दाना ल्याउने भाइको, यो खेतीपाती बुङ्गुरलाई रोग के लाग्यो, कतिवटा पाठा जन्मियो, अब यो पाठा कतिवटा पठाइदिनु पर्ने हो, सबै दाजुले होइन।
भाइको हेर्ने दाजुको गयो दाजुले। हजुर, ल ल हुन्छ, अब एकदम राम्रो भन्नु, हजुर जान्ने जान्ने।
मैले नि भनिदिएँ हो काका, आज त जान्ने पो भइसक्यो क्या हो म त। हुन्छ, निकै मिठो कुराकानी भयो, छुटौँ आजलाई।
ल हजुर, ल ल हजुर, ल फेरि फेरि आउनु है हजुर।
धेरै धेरै धन्यवाद। म तपाईँलाई फेरि अलि तपाईँको यो राम्रो भएपछि अहिले जुन भएको छ अर्को नयाँ पाठा जन्मिएपछि फेरि काका भतिज एकछिन बोल्छौँ, अहिलेलाई छुटौँ।
हजुर हजुर, अब चाहिँ फेरि ब्याउने छन् 3-4वटा, फेरि हुन्छ त्यो, ब्याउँदा नब्याउँदा यिनीहरू भएर ब्याइहाल्छ, सर्कल घुमिरहन्छ।
अब यिनीहरू भयो झन्डै दसैँ पछाडि दसैँ छेकमा आउँदा फेरि काकाको नयाँ भइहाल्छ।
हुन्छ हुन्छ,
हुन्छ, प्रगति हामी तपाईँको देखाइरहने, बुढो मान्छेले गर्दाखेरि युवाहरूले पनि यो देशमा केही गर्नुपर्छ है।
गर्नुपर्छ हो, युवाले त गर्नुपर्छ, बुढो त बुढो गइगयो, अब आज कोही भोलि भयो।
युवाले चाहिँ गर्यो भने उसलाई उसको परिवार चलाउनु सजिलो हुन्छ होइन।
युवा त अब सजिलो भयो नि त।
हुन्छ, हस् काका, धन्यवाद।
हजुर हस्, धन्यवाद हजुर।